दर्शकबिन नमस्कार। सामाजिक क्षेत्र तथा विकास निर्माणका विविध गतिविधिहरूसँग सरोकार राख्ने सम्पूर्णका लागि नेपाल मिडिया एन्ड स्टुडियोद्वारा उत्पादित बहुउपयोगी कार्यक्रम न्यू होराइजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सङ्गीता प्याकुरेल। हरेक साताको यसै समयमा प्रसारण हुने यस कार्यक्रममा हामीले देशव्यापी विकास निर्माणका विविध गतिविधिहरू तथा सोही क्षेत्रमा आबद्ध व्यक्तिहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ।
नमस्कार। आज हामीसँग हुनुहुन्छ धादिङ जिल्ला गल्छी गाउँपालिकाका अध्यक्ष श्री कृष्णहरि श्रेष्ठज्यू। उहाँलाई कार्यक्रममा स्वागत छ।
ल, यहाँहरूलाई गल्छी गाउँपालिकामा पाउ कष्ट गरेर यहाँ आइपुग्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अध्यक्षज्यू, हजुर अध्यक्ष भएर निर्वाचित भएर आएको 3-3.5 वर्ष पुग्यो र यो स्थानीय सरकारको अवधारणापछि यो गाउँपालिकाको पहिलो जनप्रतिनिधि पनि हुनुहुन्छ। हजुरले यो 3-3.5 वर्षको अवधिमा यो पहिलो जनप्रतिनिधिका हैसियतले के कति यो विकास निर्माणका भौतिक निर्माणका पक्षमा के कति कस्ता खालका कामहरू चाहिँ गर्नुभएको छ, विशेष गरी भौतिक निर्माणका क्षेत्रमा?
मैले यहाँहरूलाई अहिले भन्दाखेरि म साँच्चै गरेर ठ्याक्कै लाएर 74 जेठको 7 गते यो कुर्सीमा पद बहाली गरिसकेपछि सबभन्दा पहिला सुरुमा मैले यो गल्छी गाउँपालिकालाई 72 सालले खानेपानीको तस नस यताउता भयो, सबभन्दा पहिले चाहिँ त्यसलाई के भनेदेखि प्राथमिकता दिन्छु भनेर पहिला सुरुमा मैले 3 वर्षभित्रमा खानेपानीलाई सम्पन्न गर्छु भनेर बोलेँ र करिब करिब खानेपानीको चाहिँ साँच्चै गरेर नि अलिकति के भने मूलको चाहिँ समस्याले गर्दा दुईवटा हाम्रा ठुला योजनाहरू त अझ बाँकी छ, नत्र भने धेरै के यहाँ 8 वटामा खानेपानीको चाहिँ व्यवस्था चाहिँ पुरा भएको छ भन्दाखेरि हुन्छ। हुन त के हुँदो रहेछ भनेदेखि नि म 54 सालको पनि अध्यक्ष, त्यस बखतमा पनि खानेपानीको चाहिँ बहुत समस्या यताउता भने त्यो चाहिँ अहिले त 3टा गाउँपालिका एउटा भएको छ, त्यो बखतमा बैरिनी मात्रै थियो। करिब करिब यो 9वटा वडामा झन्डै के भने 80 ठाउँ जतिमा चाहिँ गाउँ टोलहरू मैले खानेपानीको व्यवस्था गरेको थिएँ, तर त्यो 72 सालले चकनाचुर बनाइदियो।
हजुर, बैरेनी गाउँ विकास समितिको अध्यक्ष हुनुहुन्थ्यो योभन्दा अगाडि?
54 सालमा म अध्यक्ष थिएँ। अहिले चाहिँ पहिला सुरुमा त्यो यताउता गरिसकेपछि अनि हामीले अर्को चाहिँ भने 72 सालले चाहिँ भूकम्पले हाम्रो चाहिँ गाउँपालिका ध्वस्त भएकै गाउँपालिका हो। त्यसले गर्दाखेरि हामीले चाहिँ के भइदियो भनेदेखि पहिला सुरुमा विकास बजेटहरू काम गर्ने सवालमा नि खानेपानी त पहिला भन्यौँ, त्यस पछाडिबाट भइसकेपछि सरकारले घर भत्किया छ त्यसलाई 3 लाख रुपियाँ दिने भने 3 लाख भने पहिला किस्ता कति 50,000 दिने भनेपछि 3 किस्तामा भनिसकेपछि पहिला सुरुमा अब जनताले अब त जे भए पनि सिमेन्टीको चाहिँ घर बनाउनु पर्ने भयो, हिजोको फुसको सानोहरूले त भएन भन्ने हिसाब किताब हो। त्यसले गर्दाखेरि जनताको घर दैलोमा पुर्याउन चाहिँ पहिला चाहिँ विकासको बजेट काम गर्ने बखत विकासको कामै बाटो बनिए पो। बाटो चाहिँ हामीले नि हरेकको घर टोल टोलमा लाने काम भयो र हामीले बाध्यता पनि भयो। तर 50,000 पैसा दिएको छ पहिलो किस्ता, सामान यहाँबाट लिएर जानुपर्ने लेक बेल्टमा, अनि उनको घरमा चाहिँ सामान लिएर जाने बखतमा बाटो छैन केही छैन, डाँडा काँडा गरेर लिएर गएर बोकाएर लिएर जाँदाखेरि नि त्यो 50,000ले त उसको त कुनै पनि सामान नपुग्ने भयो। तर त्यो एउटै घर भयो भने 5 लाखसम्म लाएर भने पनि त्यो एउटा घरमा पनि बाटो पुर्याउने काम भएको छ र हरेक ठाउँमा। तर हामीले नि यो कतिपय विकासमा विनाश पनि हुन्छ भने जस्तै कैयौँ ठाउँमा हामीले नि जङ्गल फडानी गरेर पनि लिएर जानु पर्यो। यस्तो स्थिति भएर अहिले हाम्रो चाहिँ खासै गरेर 8 वडामा के भनेदेखि बाटो हरेक टोल टोलमा हामीले के भनेका थियौँ भने 20 मिटरको दूरीभित्र चाहिँ मान्छेको पैदल हिँड्न नपरोस्, गाडी पुगोस् भनिसकेपछि हामीले त्योसम्म चाहिँ अहिले गरेका छौँ। तर के भनेदेखि अहिलेसम्म व्यवस्थित चाहिँ हामीले बाटो मलाई लाग्छ 54 सालमा यो दुई ठाउँबाट मैले सुरु गरेको थिएँ बाटो, त्यो चाहिँ के त्यसैलाई निरन्तर लिएर जानु पर्ने र अहिले धेरै ठाउँको चाहिँ नाका के भइदियो भनेदेखि हाम्रो एउटा वडामा जानलाई करिब करिब 102 किलोमिटरसम्म बाटो छ। मैले चाहिँ के भन्दा यसलाई व्यवस्थित गर्दाखेरि कमसेकम 36 सालबाट देवीहाट गल्छी बाटोको सर्वे सुरु हो। त्यो चाहिँ ठ्याक्कै लाएर त्यसको चाहिँ सानो सानो के भन्दैन पिच अहिले भन्दा 7-5 वर्षपछि भयो र भर्खर के भने अहिले के भन्दैन त्यसको चाहिँ पुरा हुने हिसाब किताब भर्खर भइरहेछ। र यो चाहिँ बाटो करिब करिब 18 किलोमिटर थियो। 18 किलोमिटरको त झन्डै के भन्ने 40 वर्ष जस्तो हिसाब किताब लाग्यो भने हाम्रो त 8वटा वडा, दुईवटा वडामा त झन्डै 100-100 किलोमिटर बाटो के भन्ने बनाएको छ, अरूमा पनि 35, 40, 30 किलोमिटर बराबरको। तर अहिलेसम्म हामीले चाहिँ त्यसलाई नि पक्की बनाउन सकिएको छैन। हेरे अब गाउँपालिकामा पनि हिजो के भन्ने म अध्यक्ष हुँदाखेरि नि कति पैसा आउने हो र होइन, तर 54 सालमा पनि अझ बढी पैसा, तर यहाँको आय स्रोत पनि के भन्ने सबभन्दा धनी गाविस पनि भन्थे। मैले पहिला सुरु यो गाउँ विकासमा चाहिँ बजेट बनाउँदाखेरि 52 लाखको कुनै ठाउँमा चाहिँ गाउँपालिकामा बन्दिन्थेन। त्यस्तो स्थिति अहिले साँच्चै भन्नु भन्दैन हामीले विकास निर्माणको काम चाहिँ सबै कुराकानीमा नि हामीले भन्दै जाँदाखेरि नि सबै यो 5 वर्षमा पुरा हुन्छ भन्ने हुँदो रहेछ। मैले भने नि त्यतिलाई त करिब करिब 40 वर्ष 18 किलोमिटर हो भनेदेखि हाम्रो त मेरो विचारमा झन्डै के 8वटा वडा छ, करिब करिब दुईवटामा 104 भनेपछि 6वटामा करिब करिब गरेर नि त्यो 400 किलोमिटरभन्दा बढी छ। अब हामीले त्यसलाई चाहिँ नि पुरा गर्नलाई यो 5 वर्ष 10 वर्षले पनि सकिन्न मैले लागेको छ। अब हामीले चाहिँ के भनेको छौँ भन्दैन गोरेटो बाटोहरू कमसेकम कुनै ठाउँमा 9 मिटरको छ, कुनै ठाउँमा 8 मिटर 7 मिटर छ होइन। यसलाई हामीले चाहिँ अब चाहिँ के भनेदेखि अब जङ्गल फाँडेर बाटो बनाइरहने चाहिँ अब त्यो 2-4 ठाउँमा कहीँ ठाउँमा त्यो 20 मिनटसम्मको बाटो नपुग्ने का होलान्, नत्र भने त्यो छैन। अब हामीले चाहिँ अब चाहिँ भने चाहिँ यसलाई चाहिँ ग्राभेल नाली पहिला सुरुमा यसलाई बनाएर गइसकेपछि जनतालाई अलिकति के भनेदेखि भोलि बर्खामा पनि के हिँड्न सक्ने हिसाब किताबले बनाउनुपर्छ भन्ने हिसाब किताब हामीले सोचले यसरी लागिरहेछौँ। र अहिले पनि धेरैजसो यसपालि पनि हाम्रो बाटैको हिसाब किताबमा छ। अब हामीले के गरेका छौँ भने अहिले 6 नम्बरको बाटो यसपालिबाट के भनेदेखि ढलान गर्ने भनेर ढलानको सुरु गरेका छौँ। तर त्यो ढलान पनि अहिले धेरै त गएको छैन, करिब करिब 600-700 मिटरको यहाँको ढलान सुरु भएको छ। अनि 7 नम्बरको हामी कहाँ चाहिँ के भनेदेखि सहरी विकास पनि लागू भएको छ। त्यसले गर्दा त्यहाँ चाहिँ एउटा वडामा ग्राभेलहरूको काम भइरहेछ। यसपालिबाट त्यो 7 नम्बरमा चाहिँ केही धेरै किलोमिटर त हुँदैन, करिब 3-4 किलोमिटर पिच हुँदैछ। र अहिले चाहिँ यसपालिका चाहिँ बजेटहरूले चाहिँ धेरै वडाहरूमा हामीले चाहिँ ग्राभेल र नालीलाई चाहिँ यसलाई चाहिँ विस्तार गरेर लिएर जाने भने त्यो सुरु गर्न लागिरहेको अवस्था हो।
अहिले यो विश्वव्यापी रूपमा महामारीको रूप लिएको यो कोभिड-19 कोरोना भाइरस जुन छ त्यसले नेपालमा पनि व्याप्त भएको छ र ठुलो समस्या सिर्जना गरिरहेछ। निषेधाज्ञा, लकडाउन लगायतका समस्याहरू हामी झेलिरहेका छौँ। यसले चाहिँ आर्थिक रूपमा पनि ठुलो असर पारिरहेको छ। यो महामारीको असर चाहिँ यो गल्छी गाउँपालिकालाई पनि पर्या हुनुपर्छ। यो कस्तो खालको असर परेको छ र यसको रोकथामको लागि कस्तो तयारी गरिरहेको छ गाउँपालिकाले?
हामीले चाहिँ साँच्चै भन्ने राज्य सरकारले चाहिँ 11 गतिबाट लकडाउन सुरु गर्ने भनेर घोषणा भयो।
चैतको 11 गते।
चैतको 11 गते। चैतको 11 गते भइसकेपछि हामीले चैतको 12 गते के भनेदेखि नि हामीले चाहिँ क्वारेन्टाइनको त्यहाँ सुरु गऱ्यौँ। हामीले दुईवटा के भनेदेखि हाई स्कुललाई ल्याएको थियौँ, तर दुईवटा स्कुल लिनु पऱ्यो, एउटा बागेश्वरी लिएर मात्रै पुग्यो। हामी 12 गतेबाट के भइदियो भने त्यस बखतमा उतातिर घोषणा भयो अनि त्यहाँबाट बाहिरबाट आउने मान्छे त्यो बखतमा चाहिँ हाम्रो गाउँपालिकाभित्र 83 जना रहेछन्।
हजुर,
83 जना भइसकेपछि अनि कोही 5-7 दिन भयो भन्छ, कोही 10 दिन भयो भन्छ, कोही 15 दिन भइसक्यो आयो भन्छ, होइन। अब त्यो भइसकेपछि अब कोरोनाको स्थिति चाहिँ ले गर्दाखेरि यहाँ लकडाउनको स्थिति भइसक्यो। त्यो भइसक्यो के हो त भनेर चाहिँ हामीले सबै स्वास्थ्य कर्मीहरूलाई सबै वडामा पठाएर त्यहाँ सबै गरिसकेपछि अब नि तपाईँहरू चाहिँ घरमा सुरक्षित हिसाब किताब बस्ने कि क्वारेन्टाइन हामीले त्यहाँ खडा गरेर त्यहाँ बस्ने भनिसकेपछि कतिपयले चाहिँ त्यहाँ आउने मान्छेहरूले हामीलाई चाहिँ के भनेदेखि चेक गरेर हेरिदिनु पऱ्यो, तर हामी सुरक्षित साथ चाहिँ बस्छौँ भन्ने कुरा हो। र कैयौँलाई हामीले चाहिँ घरमै पठाएर 14 दिन पछाडि भइसकेपछि पिसिआरको सबैसित चाहिँ रिपोर्ट चाहिँ लिँदै गरेर राख्यौँ। कतिपय हामीले चाहिँ त्यो 12 गतेबाट चाहिँ हामी कहाँ चाहिँ कस्तो हुने भयो भनेदेखि 12 जना, 18 जना, 30 जना, 32 जना चाहिँ रेगुलर के भने 32 जनामा माथि जाँदा नि गएन, त्यतिजनासम्म पुग्यो, त्योभन्दा माथि पनि गएन। तर त्यो चाहिँ सधैँभरि के भनेदेखि त्यति मान्छे चाहिँ आइरहने भयो, राखिरहने। तर 14 दिन भएपछि उनीहरूको ठ्याक्कै पिसिआरहरू सबै गर्दाखेरि ठिक छ भनिसकेपछि अनि घरमा पठाइदिइसकेपछि अझ पनि 2 हप्ता चाहिँ तपाईँहरू सुरक्षित गरेर बस्नुहोस् है। हेरी यसले भने चाहिँ आफू पनि बच्नुहोस्, परिवारलाई पनि बचाउनुहोस् र त्यहाँ टोल सबैलाई बचाउनुहोस् है। हामीले उहाँहरूलाई भन्ने पनि त्यही हो, त्यही हिसाब किताब भन्दै गयौँ। र हामीलाई पहिला सुरुमा अति नै के भन्दाखेरि यो गल्छी गाउँपालिका चाहिँ कस्तो हो भने एउटा काठमाडौँ, रसुवा, नुवाकोटको पनि के भनेदेखि यो ठ्याक्कै लाएर बेलचोक पर्ने। हामीलाई त्यहाँ चाहिँ कोरोनाहरूकोले चाहिँ हाम्रो गाउँपालिकाभित्र आएकोलाई चाहिँ हामी कहाँबाट आएछ, के गरेछ भन्छ, ल्याएछ, राखेछ। अनि त्यो बखतमा चाहिँ सबभन्दा समस्या चाहिँ के हुँदो रहेछ भनेदेखि यो इँटा भट्टामा काम गर्ने मान्छेहरू चाहिँ यस्तो मजदुर हुँदो रहेछ कि त्यो बाल बच्चाहरू सबै यताउता सानातिना जम्मै यताउता ल्या। अब त्यो भइसक्यो लकडाउन काम पनि भएन, काम नभइसकेपछि चाहिँ फ्याक्ट्रीको मालिकहरूले चाहिँ घरतिर पठाइदिनु भयो। अनि त्यो हिँडेर यता त आइसकेपछि यहाँ हिँड्न पनि नदिने भनेको छौँ, हामीले पनि उ गरिरहेको छौँ है। त्यो चाहिँ हामीलाई यति समस्या भयो। अनि हामीले हेल्प डेस्क भन्ने पनि खोल्यौँ। हेरी त्यहाँ चाहिँ प्रहरी चौकी थिएँ, त्यहाँ भइसकेपछि त्यहाँ चाहिँ जति मान्छेहरू आउँछ यहाँ चाहिँ उनीहरूलाई खाजा खुवाउने, खाना पानी सानी यता चिसो पानी यता राखेर दिने भने र त्यो मान्छे छेकी साध्य भएन। अब के गर्ने, अब यहाँ राखेर पनि भएन, झन् रोग फैलाउन डर। दिनका दिन के भने यहाँबाट चाहिँ हामीले आफ्नो चाहिँ सिमाना कटाउनु बेलको कटाउन थाल्यौँ। बेलको कटाउन थालिसकेपछि नि अनि त्यसले पनि भएन, त्यो मान्छेहरू चाहिँ के भइदियो भनेदेखि नि ती मान्छेहरू त्यहाँबाट फेरि बिचलिए पऱ्यो, बिचलिए त पार्न भएन। त्यहाँबाट गजुरी गइसकेपछि त्यहाँ बिचलिए भयो, कोही यता फर्काउने भन्यो उता फर्काउने भनिसकेपछि हामीले फेरि एउटा उपाय के गर्यौँ भनेदेखि अब भएन। हेरी जनतालाई जहाँ जहाँको भयो भने पनि यहाँ राख्यो भने पनि कहीँ रोगै छल्केर आइसक्यो भने फेरि अर्को ऊ होला भनेर आफैले मैले चाहिँ यहाँ हाम्रो दार्जिलिङ बोर्डिङ स्कुलको गाडी चाहिँ तिमीहरूले गाडी चाहिँ फ्रीमा दिने, गाउँपालिका तेल हाल्ने भनेर त्यसरी पठाउन थालेँ स्वाइँका स्वाइँ। अब अनि त्यो बखतमा बाहिरबाट आउने मान्छे भन्न लाग्यो भने पनि हामी कहाँ धेरैजना आउने चाहिँ कहाँबाट भइदियो भने पोखरा र भैरवा काठमाडौँबाट तिनीहरूलाई ओसार्ने काम पनि गर्यो गल्छी गाउँपालिकाले।
तिनीहरूलाई चाहिँ आफ्नो गाउँपालिकाको सीमा मात्रै कटाएर छोड्ने काम भयो कि कुनै गन्तव्यसम्म पुर्याइयो?
मैले भने नि पहिला सुरुमा आफ्नो सिमाना मात्रै कटाउने, पछि त कहाँ होइन उनीहरू कहाँ दाङ भनेको छ, पूर्व भइसकेपछि नि यहाँ चाहिँ धेरै जसो पूर्वका मान्छेहरू होइन लानदेखि उतातिरबाट के के भन्छ त्यतातिरको मान्छेहरू मजदुरहरू गर्ने मान्छे धेरै जस्तो चाहिँ यो दाङ साइडको पश्चिम साइड दिएर अनि हामीले चाहिँ गाडीमा हालेर उनीहरूको गन्तव्यमा के भन्दै पुर्याउने काम चाहिँ त्यसरी के भनेदेखि नि सुरु गऱ्यौँ। सुरु गरिसकेपछि त्यो थाहा पाइसकेपछि अनि काठमाडौँबाट फेरि चाहिँ ल्याइदिनु पऱ्यो भने त गाउँपालिकाको चाहिँ जम्मै ल्याइदिने भनेर सुरु गऱ्यौँ। पोखरादेखि पनि सुरु गऱ्यौँ, ल्यायौँ। हेरी त्यो व्यवस्था सबै यताउता गरियो। सबैलाई मेरो चाहिँ सन्देश, अब चाहिँ अहिलेसम्म निस्केको छैन, अब के भनेदेखि भ्याक्सिन निस्किँदैछ भनेको छ होइन, त्यसले चाहिँ केही सुधार भयो होला। तर के भने आफू बाँच्न र परिवार बचाउनको लागि पनि, तर सधैँभरि स्वस्थ हुनको लागि साबुन पानीले हात धोएर हामी चाहिँ सधैँ मास्क लगाएर हिँड्ने बानी गरौँ भनेर सबै जनतामा यही आह्वान गर्छु।
हस्, धन्यवाद।
हस्, यहाँहरू सबैमा नमस्कार।
संविधान आएर साबिक स्थानीय निकायहरू स्थानीय तहको रूपमा परिणत भए। त्योभन्दा अगाडि चाहिँ नेपालका स्थानीय निकायहरू, तत्कालीन निकायहरू चाहिँ रिक्त अवस्थामा थियो, राजनीतिक नेतृत्व थिएन, जिम्मेवारी र जवाफदेहिता सबै चाहिँ अहिले म प्रमुख प्रशासकीय अधिकृत छु, त्यो बेला कार्यकारी अधिकृत भन्थे। जिम्मेवारी र जवाफदेहिता सबै त्यही एउटा कर्मचारीमा हुन्थ्यो। नागरिकसँग, दलहरूसँग, अन्य मन्त्रालयहरूसँग, सञ्चारसँग अथवा सरकारवाला निकाय सबैसँगको जवाफदेहिता वहन गर्ने काम कर्मचारीले गर्थ्यो। अहिले चाहिँ फरक छ। त्यो एउटा कर्मचारीले गर्ने काम, त्यो एउटा कर्मचारीले हिजो गरिरहेको काम चाहिँ फरक ढङ्गले सम्पादन हुन्छ। अहिले चाहिँ राजनीतिक संयन्त्र निर्वाचन भएर आएको छ। गाउँपालिकाको केन्द्रमा एकजना प्रमुख प्रशासकीय अधिकृत, लेखाका कर्मचारी र एक दुईजना प्राविधिक र सहायक स्तरका कर्मचारी हुन्थ्यो, तिनैले सबै काम सक्नुपर्ने अवस्था थियो। अहिले पछिल्लो समय लोकसेवा आयोगबाट धेरैजसो पदहरू पदपूर्ति भएर आइसकेको छ। ती पदपूर्ति भइसकेपछि अब हामीले वडा वडामा वडा सचिवहरू पठाउन सकेका छौँ। धेरै कामहरू सिफारिसका धेरै कामहरू वडामै सकिन्छन्। पञ्जीकरणका व्यक्तिगत घटना दर्ताका कामहरू वडामै सकिन्छन्। गल्छी गाउँपालिकाको हकमा चाहिँ बिस्तारै चाहिँ वडा कार्यालयहरू पनि छैनन्, नबनिसकेको अवस्था छ, त्यो बन्दैछ। तिनै भवनबाट, आफ्नै भवनबाट बिस्तारै सेवा दिनलाई चाहिँ प्रयत्नरत छौँ।
नमस्कार, आज हामीसँग हुनुहुन्छ राधा तिमल्सिना, गल्छी गाउँपालिका उपाध्यक्ष तथा न्यायिक समिति संयोजक। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
उपाध्यक्षज्यू, हजुर गाउँपालिकाको उपाध्यक्ष मात्रै नभएर न्यायिक समितिको संयोजक समेत हुनुहुन्छ। यहाँको कार्यकक्षमा गाउँपालिकाबाट भनौँ जनसमुदायबाट कस्ता कस्ता प्रकृतिका मुद्दाहरू आउने गर्छन् र ती मुद्दाहरूलाई यही पालिका स्तरबाटै सबै समाधान गरिन्छ कि अथवा माथिल्लो निकायमा पनि पठाउने गरिएको छ?
म न्यायिक समितिको संयोजक भएको नाताले तपाईँहरूको मिडिया मार्फत मैले भन्नुपर्छ, न्यायिक समितिमा चाहिँ हामीसँग धेरै मुद्दाहरू आउने गर्छन्। कतिपय हामीले निरूपण गर्ने खालका मुद्दाहरू पनि हुन्छन् भने कतिपय चाहिँ मेलमिलापको माध्यमबाट हामीले सहजीकरण गर्ने मुद्दाहरू पनि हुन्छन् भने कतिपय केसहरू चाहिँ हामीले मेलमिलाप गर्न नपाइने केसहरू पनि हाम्रोमा आइरहेका हुन्छन्। त्यसकारणले धेरैजसो चाहिँ हाम्रोमा घरेलु हिंसाका केसहरू बढी मात्रामा आएको मैले पाएको छु। त्यसपछि अहिले विकास निर्माणको क्रममा धेरै योजनाहरू, बाटाहरू बनाउने कामहरू भइरहेका छन्। त्यसमा सात सिमानाका विवादहरू पनि त्यो सँगसँगै बढी मात्रामै आएको मैले पाएको छु। हामीसँग न्यायिक समितिमा मैले गत आर्थिक वर्षको कुरा गर्दै गर्दाखेरि न्यायिक समितिमा आएको मुद्दाहरू तपाईँहरूको रेकर्डकै आधारमा भन्ने हो भने करिब 70वटा मुद्दा चाहिँ हामीले छिनोफानो गरेका छौँ। त्यो चाहिँ मेलमिलापको माध्यमबाट 70वटा केसहरू चाहिँ हामीले सबैलाई अब दुवै पक्षलाई राखेर मेलमिलापको माध्यमबाट चाहिँ 70वटा केसहरू चाहिँ मेलमिलाप गराएका छौँ भने एक दुईवटा केसहरू चाहिँ हामीले हेर्न नमिल्ने खालका कतिपय केसहरू प्रहरीमा, म आफैकोमा आएको प्रहरीकोमा पठाउने, जिल्लासम्म जिल्ला अदालतमा पठाउने कामहरू पनि गरेको छु।
न्यायिक समितिमा पारपाचुके सम्बन्ध विच्छेदका मुद्दाहरू पनि आउने गरेका छन्।
अब न्यायिक समितिमा सम्बन्ध विच्छेद न्यायिक समितिले गर्न पाउने अधिकार छैन। त्यति गर्दा गर्दै पनि कतिपय चाहिँ हामी सम्बन्ध विच्छेद भन्दा पनि उहाँहरूको जीवनलाई सुमधुर बनाउनको लागि हामीले सहजीकरण गरेर हुन्छ भने उहाँहरू कतिपय व्यक्तिहरू चाहिँ सम्बन्ध विच्छेद, मलाई एउटा केस 4 नम्बरको एउटा केस यो टड्कारो रूपमा अहिले पनि म त्यहाँ जाँदाखेरि त्यो भाइ बहिनीलाई भेट्ने गर्छु। सम्बन्ध विच्छेद गर्ने तयारीमा रहनु भएको दुईजना, एकजना बाबु थियो, ऊ बहिनी माइतमा बसेको लगभग 1 वर्ष भएको थियो। त्यो केसलाई मैले न्यायिक समितिमा ल्याएर उहाँहरू सम्बन्ध विच्छेदको मोडमा पुगेको मान्छेलाई न्यायिक समितिमा ल्याएर छलफल गरेर विभिन्न उदाहरणहरू दिएर त्यो छलफलको माध्यमबाट उहाँहरूको अहिले घरबार भएको जुटेको सम्बन्ध विच्छेद नभएर मिलेको केसहरू पाएको पनि छु। सम्बन्ध विच्छेद गर्ने अधिकार चाहिँ न्यायिक समितिलाई छैन, तैपनि उहाँहरूको बिचमा एकचोटि छलफल गरेर हुन्छ भने छलफलको माध्यमबाट उहाँहरूलाई सहजीकरण गरेर उहाँहरूको मेलमिलाप गराउनेतर्फ मैले धेरै कोसिस गरेको छु। एक दुईवटा केसहरू त्यसरी मेलमिलाप भएको पनि पाएको छु र कति केसहरू चाहिँ अब गएर डिभोर्सको प्रोसेसमा लामो समयसम्म पनि डिभोर्स नभएको, दुवै पक्षले डिभोर्स गर्न नचाहँदाखेरि लामो समयसम्म डिभोर्स नभएको केसहरू पनि हाम्रो न्यायिक समितिबाट सिफारिस भएर गएका छन्।
सबैभन्दा बढी चाहिँ घरेलु हिंसा सम्बन्धी मुद्दाहरू नै हुन्छन् यहाँ आउने।
हजुर हजुर, बढी चाहिँ घरेलु हिंसा सम्बन्धी नै केसहरू आउँछन्। अनि अर्को कुराहरू चाहिँ यो लालन पालन, खान लाउन नदिएका केसहरू पनि आउने गरेका छन्।
यो अर्को कुरा, यो गाउँपालिकाभित्र उद्योग धन्दा कल कारखानाहरू ठुलो रूपमा धेरैजनाले रोजगारी पाउने किसिमका उद्योग कल कारखानाहरू कतिको सञ्चालनमा छन्?
हाम्रो गाउँपालिकामा अहिलेसम्म ठुलो खालको धेरै मान्छेहरूलाई रोजगारी दिने खालको उद्योग धन्दा कल कारखानाहरू निर्माण भएका छैनन्। अब हाम्रो गाउँपालिकामा प्रदेश सरकारबाट अब केही ठुलै एउटा उद्योग ग्रामको रूपमा गल्छी गाउँपालिकाको मास्टर भन्ने ठाउँमा अब डिपिआर तयार भइसकेको छ। प्रदेश सरकारले उद्योग ग्राम निर्माण गर्ने तयारीमा छ। हामीले जग्गा पनि व्यवस्थापन गरिसकेका छौँ। अहिलेसम्म चलिरहेका चाहिँ धेरै ठुला धेरै व्यक्तिहरूलाई रोजगारी दिने हिसाबले चाहिँ त्यस्तो ठुलो उद्योग कल कारखाना चाहिँ हाम्रो गाउँपालिकामा रहेको छैन।
जस्तो यो गाउँपालिकाको सिमाना चाहिँ प्राय धेरै ठाउँमा चाहिँ जिल्लाको सिमाना पनि एउटा नदीले छुट्याएको हुन्छ। यसमा चाहिँ त्रिशुली नदीको वारिपारी नै यो गाउँपालिकाको भूगोल रहेको छ क्यारे।
हजुर,
त्यो नदीले पनि नछुट्याएर बनेको गाउँपालिका त्यो कार्य गर्ने हिसाबमा चाहिँ त्यो असहज छ कि छैन, कस्तो छ?
अब यो त्रिशुली नदीले बिचबाट चिरेको साबिकका दुईटा गाविस र अनि अर्को एउटा गाविसको आदि भूगोल एउटा वडा चाहिँ यता मिसिएर गल्छी गाउँपालिका निर्माण भएको छ। साबिकको बैरेनी गाविस नितान्त त्रिशुलीभन्दा वारी र साबिकको कल्लेरी गाविस चाहिँ त्रिशुली पारी र साबिकको गोगनपानी गाविसको 5वटा वडाहरू चाहिँ हामीसँग गल्छी गाउँपालिकाभित्र रहेका छन्। त्रिशुली वारी र पारी भइरहँदाखेरि केही भौगोलिक हिसाबले हामीलाई केही सामानहरू ढुवानी गर्न, निर्माणका कामहरू गर्नलाई केही कठिनाइ त पक्कै पनि भएका छन्। Thank you. यहाँहरूको मिडिया मार्फत मेरो आफ्नो कुरा राख्ने अवसर दिनुभयो, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, सामाजिक तत्त्व तथा विकास निर्माणका विविध गतिविधिहरू समेटिएको यस कार्यक्रमप्रति हजुरको कुनै जिज्ञासा या सुझाव भएमा हामीलाई टेलिफोन या इमेल मार्फत जानकारी गराउन सक्नुहुन्छ। आजको लागि कार्यक्रम न्यू होराइजनको निर्धारित समय सकिएको छ। अर्को साता पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रम युनिटका सम्पूर्ण साथीहरू लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।